हुन खोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि। तपाईलाई परिचित गराउनेछ, तपाई आफू भएर चिनिनुहोस्, अरू भएर होइन। ए चौतारीमा पिपल छ बर छ त्यस्तै जोडी भई बस्ने रहर छ बर पिपलको छाया, म आज यसरी रुन परेको तिमी झैँ निष्ठुरी बन्न नसकेर।
www.fewatimes.com।
स्वागत छ यहाँलाई फेवा टाइम्स.कम।
नमस्कार र फेवा टाइम्स.कममा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रामजी पौडेलको तर्फबाट हार्दिक हार्दिक नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हजुरबारे?
अब हाम्रो क्षेत्र नै यस्तै छ, अब अलिकति व्यस्त हुने क्षेत्र नै भयो। गीत सङ्गीतकै लागि व्यस्त छु भन्नु पऱ्यो। अब मेला महोत्सवको सिजन त लगभग यति बेला अलिक कम छ, अब यो बर्खा सिजन सुरु भयो। अहिले चाहिँ अब तिज नजिक नजिक आउँदैछ, तिज गीतहरू अलिकति बनाउने, त्यसको शब्दहरू लेख्ने, लय बनाउने, रेकर्डिङ कार्य, यसैमा अलि व्यस्त छु, अलि बढी व्यस्त छु भन्नु पऱ्यो यतिखेर।
केन्द्रीय स्तरमा केन्द्रमा बसेर काम गर्नेलाई पनि गाह्रो छ भन्छन् होइन? तपाईँ त मोसफल बस्नु भएको छ, मोसफलका अप्ठ्यारा गाह्राहरू चाहिँ के हुन रहेछ?
पक्कै पनि अब कस्तो छ भने मोफसलमा रहेर जतिसुकै राम्रो गरे पनि मान्छेले स्थानीय कलाकारको रूपमा हेर्ने एउटा प्रवृत्ति छ होइन। केन्द्रमा गयो भने अब केन्द्रीय कलाकार भन्ने होइन। अझ हुन त अब केन्द्रकै तपाईँले भने जस्तो गरेर केन्द्रमै गएर बस्नेहरूलाई पनि गाह्रो छ। तैपनि हामी मोफसलमै बसेर धेरै वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ यो लोकगीत सङ्गीतको क्षेत्रमा, दोहोरीको क्षेत्रमा। जे होस् आफ्नो पहिचान चाहिँ बनाउन अब यो ठाउँले फरक त पार्दैन। जति केन्द्रमा सजिलो हुन्थ्यो त्यति सजिलो मोफसलमा रहेर नहोला पक्कै पनि होइन। केन्द्रमा जाँदाखेरि धेरैसँग अब त्यो सबै कुरामा केन्द्रित हुन्छ भने मोफसलमा अलिकति त्यो अलिक कम नै हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि हामीलाई जति अझै हामीले गर्नुपर्ने हो त्यो मोफसलमा रहेर पनि नभएको हो कि होइन, जति चिनिनुपर्ने हो त्यो मोफसलमा रहेर पनि नचिनिएको हो कि जस्तो आभास पनि कहिलेकाहीँ हुन्छ।
जस्तै तपाईँ सञ्चारकर्मी भएरै मैले एउटा क्वेसन सोध्न खोजेँ, जस्तै अहिले चोरीका कुराहरू आइरहेछन्, कति लय शब्द मिल्ने भन्ने कुरा आइरहेछन्, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अब हुन त यो आजको मात्रै समस्या होइन हजुर, यो हिजैबाट हो है। एउटा गीतसँग त्यो समयअनुसार होइन यो गीत परिमार्जित हुँदै हुँदै जान्छन् अनि एउटा गीत जब चल्छ अनि मान्छेले त्यसैको नक्कल गर्न खोज्छ। हुन त हरेक कुरा हो त्यो होइन, अब व्यवसायमा हरेक व्यवसायमा त्यस्तै एउटा प्रोडक्ट, अब व्यापारिक कुराहरूमा पनि एउटा प्रोडक्ट चल्यो भने त्यस्तै त्यस्तै अरू अरू पनि धेरै आएका हुन्छन् होइन। गीत सङ्गीतमा पनि त्यस्तै हो। अनि एउटा कुनै गीत राम्रो चल्यो भने अनि त्यही गीतको नक्कल गरेर अरू अरू गीत बनाइन्छ अनि त्यसैको लगभग लय पनि उस्तै बनाएर होइन मान्छेलाई कसरी हुन्छ चल्नु छ, कसरी हुन्छ रातारात हिट हुनु छ होइन। त्यही कारण
तपाईँ सर्जक भएर गायक भएर भन्दा पनि आम सञ्चारकर्मी भएर उहाँहरूलाई सुझाव चाहिँ के दिनुहुन्छ?
हजुर। तर मैले सुझाव कहीँ के दिन्छु भने तपाईँले आफ्नो छुट्टैपन दिन खोज्नुहोस्, अर्काको नक्कल गरेर होइन, अर्काको चोरी गरेर होइन, तपाईँले छुट्टैपन दिनुहोस्। आज नभए पनि भोलि तपाईँलाई पक्कै पनि त्यो पनले चिनाउनेछ, सबैलाई तपाईँलाई परिचित गराउनेछ। तपाईँ आफू भएर चिनिनुहोस्, अरू भएर होइन भन्न चाहन्छु।
अहिले के भइरहेछ भने लोकदोहोरीमा पनि अनेक अनेक किसिमका कुराहरू आइरहेछन्, तपाईँको भ्युजको लागि मात्रै काम गर्ने कुरा पनि भइरहेछन्, यति करोड भ्युज यति करोड भ्युज भन्ने कुरा भइरहेछ होइन। तपाईँले सिर्जना गर्दा चाहिँ यिनीहरूलाई चाहिँ अहिलेको यसलाई चाहिँ के देख्नुहुन्छ तपाईँले?
भ्युज मात्रै मैले त्यति ठुलो कुरो मान्दिनँ होइन। हुन त त्यो पनि एउटा मापन हो होइन, गीत सङ्गीत कति चल्यो, कतिले हेर्नुभयो भन्ने कुरा। तर अहिले त भ्युज पनि अब धेरै खर्च गऱ्यो भने, पैसै खर्च गऱ्यो भने भ्युज किन्न पाइने अहिले जमाना भयो। त्यो बुस्ट गर्नुपर्ने, स्पोन्सर गर्नुपर्ने होइन, धेरै जति खर्च गर्न सक्यो उति भ्युज पाउने एउटा चलन हुँदै आयो पछिल्लो क्रममा। त्यसैले त्यो गीत कस्तो छ होइन, त्यो गीतले के सन्देश छोड्छ, जनमानसले त्यो गीतलाई कसरी हेर्नुहुन्छ, कसरी रुचाउनुहुन्छ र कसरी मन पराउनुहुन्छ भन्ने कुरा ठुलो हो भ्युज भन्दा पनि जस्तो लाग्छ मलाई।
यो बसाइमा हामी थोरै सानो तपाईँको एउटा गीत सुन्छौँ।
हुन त मैले धेरै गीतहरू गाएको छु है। पछिल्लो क्रममा मैले बजारमा ल्याएको गीत छोटो रूपमा प्रस्तुत गर्छु। हे चौतारीमा पिपल छ बर छ त्यस्तै जोडी भई बस्ने रहर छ बर पिपलको छाया, बर पिपल छाया हौ नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, पिपल छ बर छ त्यस्तै जोडी, भई बस्ने रहर छ बर पिपलको छाया, बर पिपल छाया हौ नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। हजुर।
जस्तै केन्द्रमा रहेका कलाकारहरू त विभिन्न व्यवसायहरू, विभिन्न जागिरहरू गरेर बस्नुहुन्छ, उहाँहरूले एल्बम त्यसरी निकाल्नुहुन्छ। बसोफलमा चाहिँ के कसरी छ, आधार के के छन्, मतलब कसरी बाँच्न सकिला जस्तो लाग्छ?
पक्कै पनि अब गीत सङ्गीतको क्षेत्रमा हामी लागिरहेकै छौँ, यो त निरन्तर रूपमा छँदैछ र रहिरहनेछ होइन। त्यसको अलावा म सञ्चारकर्मी पनि हो, फेवा टेलिभिजनमा कार्यक्रम पनि चलाउँछु है। अनि त्यसै गरी हामीले दोहोरी साँझ पनि सञ्चालन गरेका छौँ, एउटा व्यावसायिक हिसाबले पनि अगाडि बढिरहेका छौँ, जसरी हुन्छ यो गीत सङ्गीतकै क्षेत्रमा अगाडि बढिरहेका छौँ। अब त्यही हो, कोही साथीहरू गीत सङ्गीतको क्षेत्र अलावा अन्य केही व्यवसायहरू पनि गर्नुभएको छ, अरूहरूको त्यो धेरैजना सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ, दोहोरी व्यवसायमा दोहोरी साँझतिर पनि धेरै साथीहरू हुनुहुन्छ। अनि अब अर्को कुरा, अब कलाकार भइसकेपछि गीत सङ्गीत गर्नै पर्यो, मेला महोत्सव यी कार्यक्रमहरू यिनैले गर्दाखेरि अब अगाडि बढिरहेको छ भन्नुपर्छ।
दोहोरी साँझ कतिले चाहिँ मेरो पाठशाला पनि हो, मेरो रियाज गर्ने ठाउँ पनि भन्नुहुन्छ, कतिपयले मतलब मेरो पैसा कमाउने ठाउँ पनि भन्नुहुन्छ। तपाईँ चाहिँ के लिनुहुन्छ यसलाई?
म दुवै कुरा लिन्छु होइन। योबाट मलाई एउटा जीवन जिउने आधार पनि भएको छ होइन, हामी आफैले पनि सञ्चालन गरेका छौँ, त्यसैले त्योबाट बाँच्ने एउटा आधार पनि पाएको छु। र अर्को कुरा, अब म दोहोरी साँझबाट धेरै कुरा सिक्न पाउँछु। त्यहाँ गएपछि धेरै मान्छेहरूसँग सङ्गत हुन्छ, उहाँहरूले रोज्नुभएका गीत सङ्गीत मलाई सिक्नुपर्छ, जसरी हुन्छ मैले गाउनुपर्छ भन्ने हुन्छ। त्यही भएर त्यहाँ मैले सिक्ने, तपाईँले भने जस्तै सिक्ने पाठशालाको रूपमा पनि हेरेको छु र जीवन जिउने एउटा आधारको रूपमा पनि हेरेको छु।
तपाईँको सुरुवाती दिनदेखि होइन, म कलाकार बन्छु, म गायक बन्छु भनेर यहाँसम्म आइपुग्दा एउटा सञ्चारकर्मी गायक भएर भइराख्दाखेरि दुःख अवरोधहरू, दुःख खुड्किलाहरू कसरी उक्लिनुभयो? अलिक थोरै पछाडिको कुराहरू सम्झौँ।
पक्कै पनि हरेक क्षेत्रमा सङ्घर्ष गर्दा सुरुको क्षेत्रमा अत्यन्तै गाह्रो हुन्छ होइन, जुनसुकै क्षेत्रमा पनि, यस क्षेत्रमा पनि गाह्रो थियो। सुरुमा म धेरै प्रतियोगिताहरूमा भाग लिन्थेँ, यो खुल्ला लोकदोहोरी गीत प्रतियोगिताहरू जहाँ जहाँ मेला महोत्सव हुन्थ्यो त्यहाँ त्यहाँ प्रतियोगिता हुन्थ्यो, ती प्रतियोगिताहरूमा सबै ठाउँमा पुग्थेँ म। पढाइ सँगसँगै अब त्यो म बिहान कलेज भ्याएर पनि बुटोल गएर पनि होइन, म भोकै बुटोल खाना पकाएर खाने समय पनि हुन्थेन, म भोकै बुटोल पुग्थेँ, भोकै बुटोल पुगेर पनि प्रतियोगितामा भाग लिएर फेरि बेलुका आएर भोलि बिहान कलेज पनि भेटाउँथेँ। मैले पढाइलाई पनि म निरन्तरता दिनुपर्छ भन्ने मलाई थियो भने यो क्षेत्रलाई पनि निरन्तरता दिनुपर्छ भन्ने थियो। अब धेरै मान्छेहरूसँग त्यति धेरै चिनजान थिएन, सङ्गत थिएन सुरुको क्षेत्रमा, कसरी हुन्छ त्यति धेरै तरिकाहरू पनि थिएन, कसरी हुन्छ आफै दौडेर आफैले दुःख गर्नुपर्छ भन्ने मात्रै हुन्थ्यो त्यो बेलामा। त्यो बेलामा दुःख पनि थियो, सङ्घर्ष पनि थियो। अनि अलिकति अब त्यस्तो प्रतियोगिताहरूमा जाँदाखेरि मैले त्यति धेरै हार पनि बिहोर्नु परेन। लगभग 32वटा प्रमाणपत्र छ मसँग, दोहोरी गीतमा जितेको प्रमाणपत्र, फर्स्ट भएको प्रमाणपत्र मात्रै। अनि एउटा माहौल थियो, रामजी पौडेल आएपछि दोहोरी एकदम राम्रो गाउँछ, उसले भाग लिएपछि त हामीले भाग नलिए पनि हुन्छ भन्ने एउटा माहौल सिर्जना गर्न सकेको थिएँ मैले त्यो बेलामा पनि। त्यही भएर पनि त्यो बेलादेखि अनि पछिल्लो क्रममा अनि एल्बमहरूतिर पनि हात हाल्दै गएँ, अनि मेला महोत्सवतिर पनि। यसरी अहिले चाहिँ अलि सजिलो सहज हुँदै आएको छ वातावरण। अब सबैले चिन्नु भएको छ, धेरैले माया गर्नुभएको छ, यहाँहरूकै मायाले आशीर्वादले अहिलेसम्म अगाडि बढिरहेको छु।
अब घर परिवारतिर कुरा गरौँ होइन, बाहुनको छोरा, अब तपाईँले गीत गाउँदाखेरि त घरमा पनि अलि त्यति धेरै राम्रोसँग गाउनुहोस् भन्नुहुन्थ्यो होला, जस्तै कसरी सम्भव भयो त्यसरी तपाईँ गायक बन्नलाई?
हजुर। पक्कै पनि मेरो सानैदेखि रुचि थियो। म कहिलेबाट गीत गाएँ भन्ने म आफैलाई थाहा छैन भनेपछि म त्यति सानैबाट गीत गाउँथेँ। मैले जब आफूलाई सम्झेको हुन्छु नि, म सानो बाल्यकाल सम्झन्छु, त्यो बेलामा पनि म गीत गाउँदै हिँडेको सम्झन्छु होइन। त्यति धेरै रुचि थियो मलाई त्यति सानै उमेरदेखि। त्यही भएर पनि अब मेरो गीत सुनेपछि चाहिँ पक्कै पनि यो पछि गएर कलाकार बन्छ भनेर धेरैले अनुमान गर्नुहुन्थ्यो, धेरैले भविष्यवाणी गर्नुहुन्थ्यो। तर मेरो परिवार धेरैजना अब मेरो अलिकति शिक्षित परिवार होइन, पढ्नै पर्छ भन्ने थियो, पढेरै केही गर्नुपर्छ भन्ने थियो। त्यही भएर पनि पढोस् भन्ने चाहिँ चाहनुहुन्थ्यो, तर पढाइलाई नछोडिकन यो क्षेत्रमा पनि हात हाल्छ भने हालोस् भन्ने थियो। त्यस्तो रोकटोक चाहिँ मलाई कहिले पनि कसैले पनि गर्नु भएन। यो क्षेत्रमा पनि तिम्रो राम्रो छ, गर्नुपर्छ, तर पढाइलाई पनि निरन्तरता दिनुपर्छ है भन्ने चाहिँ सबैले सल्लाह सुझाव दिनुहुन्थ्यो। तर नगाऊ नगर भनेर चाहिँ मलाई मेरो घर परिवारबाट, त्यस्तो इष्टमित्रहरूबाट अथवा होइन त्यस्तो गाउँ समाजबाट चाहिँ त्यस्तो कुरा आएन। गाएकै राम्रो मान्नुहुन्थ्यो उहाँहरूले। म गएको ठाउँमा रमाइलो हुन्छ भन्नुहुन्थ्यो। ल म अब यता कलेजतिर पढेर म गाउँतिर गएँ भने पनि ल आज रामजी आएछ है, गाउँै रमाइलो भएको छ भन्नुहुन्थ्यो। त्यो सबैले माया गर्नुहुन्थ्यो, उहाँहरूकै मायाको कारणले म यहाँ छु होइन।
अहिले त मेला महोत्सवमा धेरैजना महिला कलाकारहरू अलि उच्छृङ्खल हुने अनि शब्द पनि त्यस्तै त्यस्तै राखेर दोहोरी गाउने गर्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर हजुर। त्यो चाहिँ अलिकति विकृति हो। हुन त हरेक कुराको विकाससँगै विकृति आउँछ, यो क्षेत्रमा पनि त्यो अलिकति विकृति हो। आफूलाई कसरी चलाउँ भनेर होइन, त्यो भोलिको भविष्य नसोचिकन गर्नेहरूले त्यो गर्नुभएको छ। पक्कै पनि उहाँहरूको भविष्य चाहिँ छैन, किनकि मान्छेले गीत सुन्न बोलाउने हो, उहाँको आवाज सुन्न बोलाउने हो, उहाँको अङ्ग प्रदर्शन हेर्न होइन, अथवा उहाँका ती छाडा शब्दहरू सुन्नको लागि कसैले बोलाएको हुँदैन। त त्यो कुरा उहाँहरूले विचार गर्नुपर्छ। म भोलिसम्म यही क्षेत्रमा निरन्तर लाग्छु भन्नुहुन्छ भने तपाईँ गीतै गाउनुपर्छ, सिर्जना नै गर्नुपर्छ, राम्रो गीत सङ्गीत नै बजारमा ल्याउनुपर्छ। नभए ती अरू कुराले तपाईँलाई दुई दिन राम्रो होला, तर पछि भविष्य कसै पनि राम्रो हुँदैन। मैले त्यही भन्न चाहन्छु।
फेरि यो विषयमा एउटा थोरै गीत सुनौँ।
हुन्छ, अब मैले सुरुमा मलाई रामजी पौडेल भनेर चिनाएका गीतहरूमध्ये यहाँहरूले धेरैले मन पराउनु भएको गीत छोटो रूपमा प्रस्तुत गर्छु है। हे हातमैदेखि गर्दा नि तिमलाई प्यार घरि घरि, न्यु मात्रै खोज्छौ यार न्यु नखोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि, गर्दा नि तिमलाई प्यार घरि घरि, न्यु मात्रै खोज्छौ यार न्यु नखोज सानी, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि, तिमलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि। हजुर,
अहिले त लोकदोहोरी गायक गायिकाको पनि धेरै गीत गाएको भाउ बढेको छ भन्नाले गीत गाएको रेट भनिन्छ नि, त्यो बढिन्छ।
रेट बढेको। हजुर हजुर।
अहिले पहिला पहिलाको भन्दा गीत सङ्गीतमा खर्च पनि बढाएको छ, आम्दानी चाहिँ बढाएको छ कि छैन?
यस्तो छ, अब हुन त यो गीत सङ्गीतको क्षेत्र हुन त हरेक कुराको भाउ बढेको छ होइन। अब गीत सङ्गीतको कुरा मात्रै नभनौँ, यो सबै कुराको भाउ बढेपछि कलाकारले भाउ बढाउने कुरा पनि यो त्यति धेरै असामान्य सोच्दिनँ म, सामान्य कुरा नै हो। बढाउन नि पर्यो समयअनुसार, समयको माग अनुसार। जसको माग छ होइन, बजारमा जे कुराको माग छ त्यसको मूल्य त अटोमेटिकल्ली बढ्छ नै। अब कमाइको कुरा चाहिँ अब कस्तो भयो भने पहिला अब एल्बमहरू बिक्री हुन्थ्यो होइन, अब त्यो गीती एल्बमहरू जुन क्यासेट प्लेयरमा राखेर हामीले सुन्थ्यौँ, त्यति बेला चाहिँ अत्यन्तै राम्रो समय थियो। धेरैले कमाउनुहुन्थ्यो, धेरै पैसा कमाउनुहुन्थ्यो, धेरै कलाकारले, सर्जकहरूले, हाम्रो अग्रजहरूले त्योबाट धेरै पैसा कमाउनु भयो, आम्दानी राम्रो गर्नुभयो। तर हामी त्यो बेलामा पर्न पाइएन, एउटा दुर्भाग्यवश भनौँ है। हामी आउने बेलामा चाहिँ अलिअलि यो भिसिडीको जमाना थियो, त्यो भिसिडीहरू अलिअलि बिक्री हुन्थ्यो, त्यसपछि त्यो पनि गयो। अब त पुरै अहिले त अब अनलाइन होइन, नेटमा अब युट्युबको जमाना आयो। युट्युबमा धेरै भ्यूहरू गयो भने पनि त्योबाट पनि आउँछ भन्ने कुरा छ होइन। तर त्यति धेरै त्यो त अब हुन त बुझ्नेले त बुझिरहनु भएकै छ होइन। अब त्यो पनि कसरी भ्यू गइरहेछ भन्ने कुरा हुन्छ। गीत राम्रो भएपछि अटोमेटिकली भ्यू जाने कुरा त्यो छुट्टै छ। अब त्यही पनि अब कसैले त्यो भ्यू आउनेबाट आउने पैसाभन्दा पनि बढी खर्च गरेर त्यो भ्यू देखाइरहनु भएको छ भन्ने पनि सुनिन्छ। त्यस्तो भने त आम्दानी त कसरी भएको छ र? हामीलाई चाहिँ यही मेला महोत्सवहरू भइरहेको छ र योबाट बाँच्न अलि सहज भएको छ। धेरै ठाउँमा देशमा विदेशमा कार्यक्रमहरू हुन्छ, जान पाइन्छ, आफ्नो पारिश्रमिक तोकेर जान पाइन्छ, यति उहाँहरूले दिनुहुन्छ, त्यहीबाट बाँच्ने एउटा आधार भइरहेको छ। र अर्को कुरा अब यो युट्युबहरूबाट पनि आउने चाहिँ आइरहेको छ, त्योबाट पनि कमाउनु चाहिँ कमाइरहनु भएको छ। तर कलाकारहरूले भन्दा पनि त्यो चाहिँ अझ त्यो कम्पनीहरूले चाहिँ बढी उस गर्नुभएको छ होइन, बढी बुझ्नु भएको छ। र त्यो चाहिँ अब त्यो कति पर्सेन्ट कलाकारले पाउनुपर्ने, सर्जकले पाउनुपर्ने, त्यो चाहिँ सबैले पाउनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै कतिजना कला भाइ बहिनीहरू कलाकार बन्छु भनेर आइराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ?
तपाईँसँग कला छ, गला छ भने त्यो कला गला पक्कै पनि लुकाएर नराख्नु होला। त्यो कला गलाले पक्कै पनि स्थान पाउनेछ, आज नपाउला, भोलि नपाउला, पर्सि अवश्य पाउनेछ। तपाईँसँग भएको प्रतिभा लुकाएर राख्नुभयो भने त्यो प्रतिभाले तपाईँलाई भित्रभित्रै जलाउनेछ, गलाउनेछ। त्यसैले भन्न त सुन्न त सुन्नुभएकै होला होइन, अब बजारै छैन, एकदम गाह्रो छ यो क्षेत्रमा लाउनको लागि, कमाइ छैन भन्ने होइन, बाँच्नै गाह्रो छ भन्ने धेरै कुराहरू सुन्नुभयो होला। त्यसैले तपाईँहरू डराउनु भएको पनि होला, तर नडराउनुहोस्, किनकि प्रतिभाले ठाउँ अवश्य पाउनेछ। तपाईँ एकदम स्वस्थ प्रतिभाका साथ अगाडि आउनुहोस्। म फलानाको जस्तो गर्छु, फलानाको जसरी गाउँछु, फलानाको जस्तो म हिट हुन्छु भनेर नआउनुहोस्। म मेरो प्रतिभालाई देखाउँछु, म मेरो तरिकाले अगाडि बढ्छु भनेर आउनुहोस्। हामी पनि छौँ, तपाईँसँगै छौँ। तपाईँलाई कसरी के सहयोग गर्नुपर्छ हामी पक्कै पनि गर्नेछौँ। हामीले जानेको बुझेको कुरा हामीसँग सरसल्लाह माग्नुहोला। रामजी पौडेल लगायत धेरै कलाकारहरू हुनुहुन्छ, तपाईँसँग सरसल्लाह गर्नुहोस्, तपाईँसँग सहयोग गर्नको लागि। पक्कै पनि तपाईँसँग प्रतिभा छ भने तपाईँ गीत गाउन सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ, होइन, लय बनाउन सक्नुहुन्छ, अथवा गीतमा राम्रो अभिनय गर्न सक्नुहुन्छ, राम्रो नाच्न सक्नुहुन्छ भने तपाईँलाई ठाउँ छ, तपाईँले पक्कै पनि स्थान पाउनुहुन्छ। तपाईँ आउनुहोस् भन्न चाहन्छु।
अन्त्यमा एउटा मिठो गीत सुन्छौँ।
हुन्छ, यहाँहरूका निम्ति मैले केही समय अगाडि बजारमै आएको गीत यहाँहरूका निम्ति प्रस्तुत गर्न चाहन्छु। हे झन्झन दूरी लम्बिँदै गइरह्यो मनको रहर, मनैमा रहिरह्यो भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी बन्न नसकेर लम्बिँदै गइरह्यो मनको रहर, मनैमा रहिरह्यो भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी बन्न नसकेर। हजुर, धन्यवाद।
हामी अन्त्यमा छौँ। मैले सोध्न बिर्सेका तपाईँलाई चाहिँ यो चाहिँ भन्छु है भन्न जस्तो लागेका केही कुराहरू?
हुन त भन्नुपर्ने कुराहरू धेरै छन् होइन। अब यो लोकसङ्गीतका बारेमा अब धेरै कुरा गर्नुभयो, सोध्नुभयो तपाईँले। अब मैले पनि बुझाउने कोसिस गरेँ, कति गरेँ सकेँ, कति सकिनँ। फेरि फेरिको भेटघाट होला, हामी फेरि पनि बुझाउने कोसिस गरौँला। विशेषतः हामी मोफसलमै पोखरामै रहेर यहाँहरूका निम्ति केही गर्ने कोसिसमा अगाडि बढिरहेका छौँ। लोकसङ्गीतको क्षेत्रमा केही गर्ने कोसिसमा अगाडि बढिरहेका छौँ। यहाँहरूको माया, सद्भाव, सल्लाहको अत्यन्तै खाँचो छ। सधैँ यस्तै माया गरिरहनु होला, अझै माया गर्नुहोला। यहाँहरूका निम्ति हामी पक्कै पनि मिठा मिठा गीत सङ्गीत प्रस्तुत गर्नेछौँ, मिठा मिठा सिर्जनाहरू बजारमा ल्याउने कोसिसमा छौँ। यो हाम्रै ठाउँको हो के अरे भनेर भन्दा पनि हाम्रो ठाउँको हो भनेर यसलाई उठाउने कोसिस चाहिँ सबैलाई, मलाई मात्रै होइन, यहाँको सबै कलाकारलाई गर्नुपर्ने हुन्छ। अनि केन्द्रमा जाँदैमा केन्द्रीय कलाकार र मोफसलमा रहँदैमा स्थानीय कलाकार हुने होइन। सबैको आफ्नो आफ्नो प्रतिभा हुन्छ, आफ्नो आफ्नो खुबी हुन्छ। जुनसुकै ठाउँमा रहेर पनि आफ्नो कला, गला अनि प्रतिभा प्रस्तुत गर्न सकिन्छ। यी कुराहरू सबैले बुझ्नको लागि जरुरी छ, मैले यही भन्न चाहन्छु। र कलाकारहरूका लागि लड्ने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने संस्था पनि छ। यो संस्थाले पनि कलाकारको हकहितका लागि धेरै काम गरिरहेको छ र गर्दै पनि छ। मैले सम्पूर्ण प्रतिष्ठानका साथीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहेँ। र अन्तिममा फेवाटाइम्स.कमलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आएर आफ्नो मनका कुराहरू मेरा प्यारा दर्शकहरूका समक्ष एउटा माध्यम बनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो चाँजो पाँजो मिलाइदिने अत्यन्तै कुशल सञ्चारकर्मी ऋषिराम दाहालप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आज्ञा चाहन्छु। हस्त, नमस्कार।
www.fewatimes.com।